हेलो, गुड मर्निङ मेरो प्यारो साथीभाइहरू सबैजनालाई सेवान्ने। सो आज चाहिँ मेरो बर्थडे हो, मेरो जन्मदिन हो। जन्मदिनको चाहिँ यताउता कति कसो है, मतलब अब कतिजनालाई वाक्कै पनि लाग्छ होला एउटै कुरो भन्दा। सो आज चाहिँ मेरो जन्मदिन हो एकदम होइन। अन्त मेरो जन्मदिनको दिन चाहिँ म र बहिनीले अस्ति सल्लाह गरेको छौँ थाइपो खुवाऊँ भनेर अस्तिको जस्तो। अनि अस्तिको त्यो भ्लग बनाएको थियौँ, थाइपो कस्तो त थाइपो भएको थियो होइन। त्यसमा चाहिँ प्रायःले अब मेरो भ्लग हेरिदिनु हुने मेरो प्यारो साथीभाइहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो कि थाइपोको डो कसरी बनाउँछ अनि थाइपोमा मसलाहरू के के लाउँछ, किमाहरू रेसिपी भन्नुभएको थियो। सो आज चाहिँ हामी रेसिपी भन्नेछौँ के के कसो लाउँछ भनेर। थाइपो चाहिँ अत्तो हुनेछ होइन। सो तपाईँहरूले पनि हाम्रो भ्लग हेरेर थाइपो बनाउनु सिक्नु सक्नुहुन्छ। साथीभाइ, बहिनीले चाहिँ थाइपोको डो बनाउनु आँटेछ। सो अब चाहिँ स्टार्ट गरेको। अहिले चाहिँ म चाहिँ कपाल चिसो भएर चाहिँ यहाँनिर एकछिन घाममा कपाल सुकाउँदै बसेको नि, घाम ताप्दै। सो अब चाहिँ बहिनीले चाहिँ त बाहिरभित्र चाहिँ थाइपो बनाउनु रेडी छ, थाइपोको डो बनाउनु यसरी।
चिनी पनि अड्किरहेको रहेछ। यो हात सफा है भैया, फेरि गाइसले मैला उयो मात्रै भन्छ भने।
यसमा चाहिँ के के छ भन्नु?
तपाईँको पहिला यसमा चाहिँ के हुनुपर्छ थाइपोको लागि भन्दाखेरि चाहिँ तपाईँले पानी चाहिँ दमदम पार्नुपर्छ। दमदम पारेर अलिकति चिनी हाल्नुहोस् हो। यस्तै त हो मेन त। जति मजाले ल्यायो त्यति मजाले खुल्छ। यो चाहिँ अब हात चाहिँ मजाले धुनुहोस्, मैले हात मजाले धोएर आएको हो। यो चाहिँ तपाईँको मजाले यसलाई यो मेल्ट गर्नुपर्छ, चिनी र यो उयसलाई चाहिँ मजाले यस्तोहरू सबै गर्नुपर्छ,
यसमा चिनी पनि लगाउनुपर्छ।
चिनी लगाउनुपर्छ हजुर। यो चाहिँ पानी त्यो अघिको यसरी गरेको हाल्नुहोस् हो।
यो चाहिँ इस्टमा मिसाएको पानी, इस्ट र चिनीमा।
तपाईँको यसमा चाहिँ पुरा बल लाग्छ हो। पहिला त मलाई पनि आटा गुन्नु मैदा गुन्नु आउँदैन थियो, तर मैले सिकेँ हो। हेभी बल लाग्छ यसमा। जति मजाले गुन्नु भयो त्यति राम्रो हो।
सो अस्ति पनि तपाईँले गुन्नु भएको थियो है।
हजुर हो त म्याम।
ताकातर छ है मेरो बहिनी चाहिँ आज चाहिँ। फाइनल चाहिँ यही अरे गुनेको चाहिँ हाम्रो बहिनीले। अम्बो कस्तो दामी गुन्यो यी, फर्स्ट टाइम यस्तो गुनेको देखेँ, राम्रो गुनिसकेको।
यस
अम्बो दामी भएछ त हौ, बल लाएर गुनेको बहिनीले।
ट्याप्पै छोड्नुहुन्छ यस्तो गर्नु भने।
कति जति टाइममा छोप्नु रे यो?
तपाईँको यो चाहिँ राख्नु जति तपाईँले राम्रो चाहनुहुन्छ, जस्तै बेलुका बनाउनुहुन्छ भने चाहिँ बिहानै तपाईँले गुनेर राखेको राम्रो। जस्तै हामी बेलुका खान्छ, अहिले गुनिरहेको छ हामीले हो।
अब कति घन्टा राखेको राम्रो?
अब एकैचोटि बेलुका अब राख्नुहोस् न 4 घन्टा।
अहिले गनौँ न कति घन्टा रहेछ।
हजुर घन्टा गर्ने गर्नु हुँदैन, हामी एकैचोटि बेलुका गर्नुपर्छ भाइ। अब यसरी छोप्नु एउटा लुगाले है, तर कुन चाहिँ लुगाले छोप्नु, कुन चाहिँ लुगाले छोप्नु?
कस्तो क्युट देखेँ जस्तो लाग्यो मिररमा हेर्दाखेरि चाहिँ होइन, कपाल त यस्तै हो मेरो चाहिँ। अनि अब त्यो भर्खर मुसेको डो चाहिँ त्यो भाँडामा लाएर छोपेको छौँ, त्यसको माथि अझै एउटा लुगा लाएर छोपेको छौँ। अब चाहिँ भरे बेलुकाको सिर खोल्नेछौँ अनि कति घन्टा राख्छौँ भरे भन्नेछौँ है। पुरा भोक लाग्यो, चिया पिउनुपर्छ अब चाहिँ। यो चिया चाहिँ मैले बनाएको हो बर्थडे गर्लले है, कस्तो देखिरहेको होला होइन मेरो नि त। चिया चाहिँ मैले बनाएको अनि बहिनीले चाहिँ यहाँ खाजा बनाउँदैछ खाना। अन्त म चाहिँ बर्थडे चाहिँ आज यस्तै हो। कुक यहाँ हुनुहुन्छ, दामी बनाउनुहोस् ल, दामी बनाउनुहोस् ल, रियल दामी बनाउनुहोस् अलवेज। सब्जी चाहिँ हाम्रो यहाँ पाक्दैछ नि, ब्रोकोली बनाएको रहेछ बहिनीले चाहिँ एकदम साटो। आजको स्पेसल यहाँ चाहिँ अन्डा दाल सबै बहिनीले बनाएको, मेरो बहिनीले। आज चाहिँ केही काम पनि गर्नु परेन मैले, बहिनीले यति साह्रो बनायो आज। अरू बेला पनि बनाउँछ तर हामी भ्याउँदैन नि त प्रायः। आज चाहिँ भेराइटिजको छ खाना, अन्डा पनि खानु पऱ्यो। खाना पकाउँदै यहाँ हुनुहुन्छ बहिनी चाहिँ एकदम मेरो लागि चाहिँ thank you मेरो बहिनी।
Welcome.
कोपी यहाँ आधी छ अनि यहाँ आधी छ। आज चाहिँ बन्दाकोपी काट्छु, मेरो काम चाहिँ बन्दाकोपी काट्ने, अचार बनाउने हो।
अब बर्थडे गर्ललाई हुनु त काम नदिनु पर्ने थियो, तर अब के गर्नु होइन गाइस, म पनि थाकिसकेँ बिहानदेखिको काम गरेर, अगर रेस्ट गर्नु धरी पाएको छुइनँ हो। अन्त यसले सब्जी किमा चाहिँ मजाले बनाउँछ नि त, त्यो भएर चाहिँ अन्त सिस्टरलाई चाहिँ अचार पिसिदिनु अन्त यो गरिदिनु भनेको नि।
अब उहाँले एकैछिनमा काट्नु सक्नुहुन्छ, यस्तो स्पिड छ कि हाम्रो नाना।
यो गर्नु खोजेको काममा क्या छिटो गर्नु सक्नुहुन्छ क्या हल्का। अहिले देखाउनु ल।
हात काट्छ है बिस्तारै है।
This is my technique of India. हाम्रो किमा के के छ बहिनी भनिदिनुहोस् न।
किमामा चाहिँ तपाईँको बन्दकोपी त भइहाल्यो, प्याज, त्यहाँपछि के छ भन्दाखेरि उयो छ, के भन्छ अदुवा छ, हुचिङ छ हो, नुन, त्यति हो, सिम्पल।
अदुवा, सिम्पल। आज अन्डा लाउँछौँ हामी थाइपोमा। कतिवटा बनाउनु आँट्यो थाइपो। सबैलाई उकालो देख न, रानीले गर्दा हामी देख्छौँ अन्डा।
रानी उकालो हेर्नुहोस् अरे राजालाई, राजाले भिडियो बनाउनुहुन्छ अरे। ल
उकालो सबै रानीलाई।
ल,
ए कस्तो दामी है। अम्बो अम्बो ए यस्तो हुन्छ साथीभाइ। हामीले कति घन्टा?
कति घन्टा राख्यो हामीले? 11, 12, 1 2 3 4 5 6 7 8 9 घन्टाहरू भएछ हौ।
8:30 भयो, 9 घन्टा राखेको है।
गएर
अम्बो ए यस्तो हुन्छ
क्या दामी हुन्छ यो, चाहिँ दामी हुन्छ।
है भाइ। ठुल्ठुलो बनाउनु किमा लाउने हेर्नुहोस् यहाँनिर तोरैखा दामी हुने आजको पनि थाइपो चाहिँ बुझिहालेँ मैले। अन्डालाई चाहिँ
यो त छिटो मिठो हो नि त खासै, मुन्जा बनाउनु चाहिँ छिटो मिठो हो नि त। घुमाऊ,
सिकिराख्नुहोस् तपाईँहरूले साथीभाइ।
माथिको मुख चाहिँ बन्द गरिदिएको मैले।
अन्डा माथि राखेको। आज चाहिँ म चाहिँ भ्लग बनाउने हो। अचार मैले पिसिदिइसकेँ। मोजा बनाएको हेर्नुहोस् साथीभाइ। आज चाहिँ म चाहिँ क्विन भएर बस्छु। क्विन, आफ्नो बर्थडेमा त क्विन भएरै मलाई आफ्नो बर्थडेमा चाहिँ आरामले बसेको मनपर्छ। क्विन भन्दाखेरि मैले अलिअलि काम गरेँ, कटिङहरू सबै मैले गरेँ। बहिनी आज पुरा थाकेँ किनभने बहिनीहरू सबै बिहानदेखि काम गऱ्यो। अनि त्यही कारणले गर्दा मैले चाहिँ कटिङ र उयो गरिदिउँ, त्यो के भन्छ त्यसलाई, तिमी के गरिदेऊ। अहिले चाहिँ यत्रो लगाएको छ साथीभाइ होइन। अब यसको साइज कत्रो हुन्छ हेरौँ। मुनि लगा न, यो तलै लगा। अम्बो यी अहिले फुलिँदैछ नि त। अम्बो 5 मिनट पनि भएको छैन लगाएको। अम्बो तपाईँको हातमा जादु छ क्या हो? यो माथिको अम्बो यत्रो भएछ।
पाक्यो यो। ए साइड हेर,
पाक्यो पाक्यो पाक्यो, ठुल्ठुलो भएको छ त,
यस्तो दामी छ है। आज डो सानो सानो गऱ्यो नि त्यही भएर
ठुल्ठुलो भएको छ। लु फेरि तताउँदैछु यहाँनिर। सब भयो त ल्या फुटेछ।
फुट्यो अन्डा, फट्टै निस्क्यो,
ला तम्सी।
अन्डा निस्केछ नि यसको।
ओ my goodness, यो चाहिँ रियली उफ सब्जी पनि निस्केछ। मैन यस्तो भएछ। फोटोग्राफी गरौँ भनेको त अर्कोमा छैन होला नि त्यस्तो ठुल्ठुलो, त्यो ठुलो चाहिँ निकाल्न माथि लगाइदिनु।
ला हात पनि सफा पनि थिएन अब।
चाहिँ हामी खान आँटेको छौँ थाइपो बोलमै लगाएको एकैचोटि।
ला विजयलाई एउटा राखिदिनु हुन्थ्यो। ए रहेछ, एउटा राखिदिनु चाहिँ विजयलाई।
अम्बो सोधेको त
लेखिरहेछ।
है।
अरे
टुकुट
ठुलोबाट खाना स्टार्ट गर्ने।
मलाई त मोमो त मन पर्दैन थियो खास त।
त्यस्तो लाग्यो। रोशनी त भिडियो गरिहाल्छ है। हुन्छ।
मिठो मिठो भएछ कि
के भयो है? के भयो?
हल्का।
यसले गर्दा जस्तो लाग्यो।
यो माथिमा तेल हालेको थिएन।
थियो हो तेल भक्कुमा हाल्ने ठिकै पनि लाग्यो नि त।
ल।
हुन्छ, खुर्सानी लाउँछु ल। हामी अन्डा खान्छ ल। दामी। थाइपो राज, ठुलो खाने कि सानो खाने? ठुलो खाने कि सानो खाने? अम्बो, ए यो ठुलो भएछ त्यो, यो ठुलो।
ठुलो दे। यसमा छ अन्डा लाग्दै एउटा।
ल, कतिवटा खाने भयो राज?
म त भइयो धनी अलिक खाँदा।
अलिक लगाउने भयो। लाइट बाल्यो भने म कुन कस्तो देख्छ हौ?
चुप लागेर खाऊ न तिमी, केही दिएछन् तिमीलाई। भुका सेरा रहेछ।
क्या मिठो भयो।
थाइपो चाहिँ एकदम टेस्टी भयो साथीभाइ। तपाईँहरूले पनि थाइपोको रेसिपी अब कसरी बनाउँछ सिक्नुभयो होला। थाइपोको डो एकदम दामी भएको थियो। कतिजना सोध्नु हुँदै थियो नि त, ठिकै आज मेरो बर्थडे भएकोले गर्दाखेरि चाहिँ भ्लग बनाएको रेसिपी होइन। त्यसको बाद भाइ आउँछ भने पनि थाहा थिएन, अचानक भाइ आयो होइन, सरप्राइज भयो मेरो बर्थडेको दिन। एकदम खुसी लाग्यो मेरो भाइ भेटेर कति महिनाहरू बाद। अन्त अरू के भन्नु, भ्लग चाहिँ खास आज बर्थडेको दिन लगाउँ भनेको थिएँ होइन, एडिट गरेर, तर भाइ ढिलो आएको कारणले गर्दाखेरि थाइपो ढिलो खायौँ, त्यही कारण ढिलो भयो। अब भोलि लगाउँछु भ्लग चाहिँ साथीभाइ, त्यही हो। गुड नाइट साथीभाइ। मेरो बहिनी good night, thank you so much. आज थाइपोको पार्टीमा एकदम मेरो बहिनीले हेल्प गर्यो, thank you. ऐसा नहीं चलेगा मेरे साथ।
गुड नाइट भन्।
Good night everyone. ए कस्तो सुने मेरो भोइस?
दामी क्युट सुने, cute.
Cause I'm cute, I know that.